त अलिकति पनि शङ्का गर्नुपर्ने ठाउँै छैन। त्यस अर्थमा यो कुनै ठुलो अपरेसन आफैमा मेजर हो, तर त्यस्तो ठुलो होइन भन्ने मैले बुझेँ। अब म आफै पनि मेडिकल पर्सन नभएको हुनाले त्यसको मेडिकल टर्म्समा त्यसलाई मैले व्याख्या गर्न त नसकुला। एज अ लेमन सामान्य जिज्ञासा राख्दाखेरि चाहिँ यो सामान्य नै भएर हुन्छ र यो एकदम सफलतापूर्वक उहाँहरू आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र साँच्चै नै सफल हुन्छ भन्ने विश्वास छ।
सिधा कुरा प्रधानमन्त्रीसँगबाट जोडिएको अलिकति रिलेटिभ व्यक्ति हुनुहुन्छ, मनमा कस्तो लागेको छ र यस्ता कुरा यस्तो कन्सपिरेसी के के बुझ्नु भएको छ, के के भन्नु?
मैले साँच्चै नै उहाँप्रति मेरो उच्च सम्मान सधैँ रहिरहन्छ। मेरो एउटा अवधारणा सिधा कुरा प्रधानमन्त्रीसँग गर्दाखेरि उहाँले जसरी चाहिँ सपोर्ट गर्नुभएको थियो, त्यसलाई मनन गर्नुभएको थियो, त्यस एउटा कालखण्डमा केही महिनाका लागि भए पनि कुनै एउटा कामका लागि हामीले सहकार्य गरेका थियौँ। त्यसमा विचारहरूको आदान प्रदान हुँदाखेरि जुन एउटा आत्मीयता थियो, त्यो आत्मीयताले गर्दा म उहाँसँग एकदमै नजिक छु। एउटा बेग्लै किसिमको सबै कुराभन्दा माथि एउटा सम्बन्ध छ उहाँसँग। सबै कुराहरूमा अब एउटा सञ्चारकर्मीका हिसाबले हाम्रो भूमिका भनेको स्थायी प्रतिपक्ष हो। टेलिभिजनमा सबैभन्दा बढी प्रधानमन्त्रीकै विषयमा मैले बोल्नु परेको हुन्छ। त्यो मेरो एउटा आफ्नो एउटा प्रतिपक्षको भूमिका हुन्छ नि सञ्चारकर्मी, एउटा सञ्चारकर्मीको धर्म त म सधैँ निभाइ नै रहन्छु उहाँसँग। तर यतिखेर भनेको ती सबै कुराभन्दा माथि उठ्नुपर्ने अवस्था हो। एउटा मानिसको स्वास्थ्यसँग सम्बन्धित यो विषय भएको हुनाले म ती सबै चिजभन्दा माथि छु, माथि रहन चाहन्छु र हामी दुवैजना उहाँको परिवारलाई हाम्रो परिवारको तर्फबाट म आफ्नो श्रीमती सहित उहाँको परिवारलाई यो अवस्थामा सुस्वास्थ्यको शुभकामना अभिव्यक्त गरौँ र उहाँको स्वास्थ्य स्थिति बुझौँ भनेर आएको हो। र हामी चाँडै नै हामीलाई सुख समाचार आउँछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। हामी दुवैजना ढुक्क छौँ।
नजिकबाट चिन्नु भएको छ, कस्तो किसिमको प्रधानमन्त्री वास्तवमा उहाँ जस्तो लाग्छ हजुरको विचारमा नेपालमा?
अब व्यक्तिका कुरा गरौँ, प्रधानमन्त्रीको रूपमा भन्दा त सबैको आफ्नै बुझाइ होला, त्यो पेसागत कुराहरू हुन्छ। म यतिखेर पेसागत हिसाबले यहाँ प्रस्तुत भएको पनि छैन। व्यक्तिका हिसाबले उहाँ एकदमै अत्यन्त इच्छा शक्ति भएको मान्छे हो। यो अहिलेको पुस्तामा गर्न चाहने, गर्न सक्ने दृढ इच्छा शक्ति भएको एउटा एकदमै धेरै एनर्जी भएको व्यक्तिका रूपमा उहाँलाई मैले पाएको छु। उहाँसँग धेरै इच्छा शक्ति धेरै छ, तर सोचेअनुरूप कतिपय कुराहरू रिजल्ट नपाउँदाखेरि हामीले सञ्चार माध्यममा उहाँलाई यसो गरे हुन्थ्यो, उसो गरे हुन्थ्यो भनेर भनिरहने त्यो क्रम त चलि नै रहन्छ, त्यो रहिरहन्छ। तर एउटा मान्छेको रूपमा मैले भेटेको चाहिँ उहाँ एउटा अत्यन्त असल मानिस हुनुहुन्छ। त्यो असल मानिसको नाताले as a very good human being मेरो सदैव उहाँप्रति उच्च सम्मान छ, रहिरहनेछ।
हस्, thank you, thank you.
धन्यवाद यहाँ। हस्, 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 धन्यवाद।
दाइ, यो।
हस्, धन्यवाद। हस्, धन्यवाद है। भेटभाट फेरि अस्पतालमा। नमस्कार मात्रै गरौँ भन्छ। नमस्कार। सधैँ।